स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज विशेष गरी मैले लकडाउनको समयमा सम्पूर्ण व्यवसायहरू कारोबार नभएको अवस्थामा आफ्नो कारोबारलाई विशेष गरी भ्याटमा दर्ता भएका व्यवसायहरूले आफ्नो कारोबार अनलाइन इन्ट्री गर्दाखेरि जिरो कारोबार अर्थात् कारोबार नहुँदाको बखतमा जिरो भ्याट विवरण अनलाइनमा इन्ट्री गर्नुपर्ने हुन्छ र यो जिरो भ्याट विवरण इन्ट्री गर्दाखेरि कसरी गर्न सकिन्छ भन्ने विषयमा केही जानकारी दिन गइरहेको छु। सर्वप्रथम त आफ्नो व्यवसाय यदि भ्याटमा छ भने आफ्नो व्यवसायलाई अनलाइन इन्ट्री गर्नको लागि आन्तरिक राजस्व कार्यालयको वेबसाइटमा जानुपर्ने हुन्छ। त्यसको लागि गुगलमा हामीले ird.gov.np लेख्न बित्तिकै हाम्रो यहाँनिर देखाउँछ इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट IRD भनेर देखाउँछ। यसमा हामीले क्लिक गरिसकेपछि अब हाम्रो यो आन्तरिक राजस्व कार्यालयको वेबसाइट खुल्छ। त्यसपछि यहाँनिर हाम्रो सर्भिस देखाइएको छ। सर्भिसहरूमा चाहिँ फर्स्टमा तपाईँलाई ट्याक्स पेयर पोर्टल देखाएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि हाम्रो यो जर्नल भन्ने अप्सन देखाउँछ, त्यसपछि रजिस्ट्रेसन भनेर देखाउँछ, त्यसपछि भ्याट देखाउँछ। यो भ्याटमा क्लिक गर्नुहोस्, भ्याट रिटर्न इन्ट्रीमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ प्रयोगकर्ताको नाम भन्छ, हामीले प्रयोगकर्ताको नाम यहाँ प्यान नम्बर राख्यौँ। पासवर्ड चाहिँ आफूलाई सजिलो हुने खालको राख्नुहोस् ताकि अर्कोचोटि युज हुने खालको, ताकि तपाईँले यो भ्याट रिटर्न इन्ट्रीको लागि मात्रै तपाईँले यो छुट्टै पासवर्ड राख्न सक्नुहुन्छ। यसमा तपाईँको आफ्नो प्यान नम्बर राख्नुहोस् जस्तै लगाउनु र यो फोन नम्बर चाहिँ अनिवार्य राख्नै पर्ने हुन्छ। यहाँनिर फोन नम्बर राख्नुहोस्, 10 अङ्कको मोबाइल नम्बर राख्नुहोस्। त्यसपछि तपाईँले यो रजिस्टर भन्ने छ, यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि अगाडि बढ्नुहुन्छ। यसमा चाहिँ तपाईँको सबमिसन नम्बर देखाएको छ, यसलाई चाहिँ नोट गरेर राख्नुहोस् ताकि तपाईँलाई आवश्यक परेको खण्डमा लगइन गरेर हेर्न सक्नुहुन्छ। अन्यथा तपाईँ प्रोसिडमा क्लिक गर्नुहोस्, अगाडि बढ्न सक्नुहुन्छ। यसमा तपाईँले देख्न सक्नुहुन्छ आफ्नो व्यवसायको सम्पूर्ण इन्फर्मेसन, ताकि तपाईँलाई यो व्यवसाय मेरो हो, मैले इन्ट्री गर्दैछु, सही छ भनेर यहाँबाट भेरिफाई गर्न सक्नुहुन्छ। यो भेरिफाई यदि गरिसक्नुभयो भने यहाँनिर वर्ष भन्ने अप्सन दिएको छ। यो वर्षमा तपाईँले देख्न सक्नुहुन्छ आफ्नो कारोबारहरू कुन महिनाको हो, त्यो महिनाको लागि तपाईँले कुन वर्ष चलिरहेछ त्यो वर्ष यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै यो 76 सालको मैले यहाँ मासिक विवरण राख्दैछु। यहाँनिर तपाईँलाई फेरि सोध्ने गरेको छ मासिक हो या चौमासिक हो या द्विमासिक हो। मैले मासिक विवरण राख्दैछु। त्यसपछि यो कुन महिनाको हो त्यो राख्नुहोस् भन्छ। मैले चाहिँ तपाईँको माघ महिनाको क्लिक गरेँ। माघ महिनाको क्लिक गर्ने बित्तिकै यो अवधिको विवरण पेश भइसकेको छ भनेर नोटेसन दिन्छ। यसको मतलब के हो भने हामीले विवरण हालिसक्यौँ, यसलाई फेरि दोबारा हाल्न मिल्दैन भनेर नोटेसन दिइसकेको छ। त्यसैले गर्दा हामीले यसलाई दुईपटक विवरण राख्न सक्दैनौँ। त्यसकारण हामी अब फागुनको विवरण राख्दैछौँ। फागुनको विवरण राख्दाखेरि अब हामीलाई यहाँ कुनै नोटेसन दिएको छैन, त्यसैले गर्दा यो विवरण राख्न हामी सक्षम छौँ। त्यसरी हामी अब अगाडि बढ्छौँ। यो विवरण राख्ने क्रममा हामीलाई 1 2 यहाँ देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ 1 2 3 4 5 भनेर नोटेसन यो नम्बर दिएको छ। यो चाहिँ हामीले चाहिँ प्रक्रिया हो, नम्बर वाइज गर्नुपर्ने हुन्छ। यहाँ गर्दाखेरि तपाईँको लगभग हाम्रो 11सम्म देखाइएको छ। र यसमा हामीले सुरुमा चाहिँ हामी अब एकबाट सुरु गर्छौँ। एकमा चाहिँ हाम्रो अब एकको एकमा पनि यो तपाईँको बिक्री देखाइएको छ। हाम्रो कुनै पनि नभएको कारण 0 0 राख्नुपर्ने हुन्छ। सबै ठाउँमा 0 राखौँ। अब हामीले 2 नम्बर देख्न सक्नुहुन्छ, यो हाम्रो खरिदको कुराहरू छ। यहाँ खरिदमा पनि हामीले सबै खरिद केही पनि नभएको कारणले गर्दा सबै ठाउँमा 0 राख्यौँ। त्यसपछि यो अन्य भन्ने छ तिनमा अन्य यो पनि विशेष गरी ख्याल गर्नुपर्ने पक्ष रहेको छ। यहाँमा तपाईँ डेबिट एडभाइस, क्रेडिट एडभाइस कुनै पनि त्यस्तो एडजस्ट गर्नुपर्ने कुराहरू छ भने यहाँ यसरी राखेर यो ओके बटन थिच्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर अर्को डेबिटतिर छ। डेबिटतिर पनि त्यसै क्रेडिट जस्तै गरेर यहाँनिर तपाईँले कुनै एडजस्ट गर्नुपर्ने छ भने राख्न सक्नुहुन्छ। विशेष गरी ख्याल गर्ने कुरा के छ भने यसमा तपाईँले ट्याक्सेबल एमाउन्टलाई नराखेर ट्याक्सलाई मात्रै राख्नुपर्ने हुन्छ। जुन 13% ट्याक्सेबलको 13% आएको हुन्छ त्यसलाई मात्रै यहाँनिर एमाउन्ट राखेर तपाईँले ओके गर्नुपर्ने हुन्छ। त्यसपछि हामी अगाडि बढ्छौँ। यहाँनिर इम्पोर्टेन्ट पार्ट यो 6मा देखाएको छ, गत महिनाको मिलान गर्न बाँकी क्रेडिट।
यहाँनिर तपाईँले राख्नुपर्ने हुन्छ। त्यो राख्नको लागि आफ्नो पुरानो कारोबार के थियो भनेर एकचोटि तपाईँले लगइन गरेर हेर्नुपर्ने हुन्छ। यदि त्यो समिसन नम्बर जुन तपाईँले प्राप्त गर्नुभएको छ, यो समिसन नम्बरलाई तपाईँले पहिले नै नोट गरेर राख्नु भएको छ, यो समिसन नम्बर पहिले तपाईँसँग छ भने त्यो समिसन नम्बरलाई सिधै तपाईँले लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। यदि छैन भने पनि तपाईँले फेरि अर्कोचोटि यसलाई चाहिँ यसको लगइन गर्नुपर्ने हुन्छ। यो लगइन गर्नको लागि फेरि तपाईँ जर्नलमा जानुपर्ने हुन्छ। जर्नलमा गएर तपाईँले यहाँनिर आफ्नो प्यान नम्बर हाल्नुहोस्, त्यसपछि यहाँ पासवर्ड राख्नुहोस्, आफ्नो पासवर्ड जे छ त्यही राख्न सक्नुहुन्छ लगइनको लागि आइआइटी पासवर्ड। त्यसपछि आफूले यहाँ कारोबारको सम्पूर्ण जानकारी अगाडि देखाउँछ र तपाईँले ट्रान्जेक्सनमा जानुहोस्। ट्रान्जेक्सनमा गइसकेपछि तपाईँको एउटा अप्सनहरू आउँछ, अप्सनमा भ्याट छान्नुहोस्। भ्याट छानिसकेपछि तपाईँले आफ्नो अहिलेसम्मको सम्पूर्ण विवरणहरू यहाँ देखाइरहेको छ। हामीलाई आवश्यक पर्ने 10 महिनाको, किनकि 11 महिनाको हामीले हाल्दैछौँ, अघिल्लो महिनाको भनेपछि यहाँ सेलेक्ट गर्नु। त्यसपछि आँखामा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यहाँनिर देखाउँछ आफ्नो विवरण। एकचोटि यसलाई जुम गरेर हेरौँ। यसमा चाहिँ तपाईँको सबै जिरो भएको कारणले गर्दा केही छैन। यसमा हामीले अब सिधै कारोबारमा राख्न गइरहेका छौँ। कारोबारमा राख्दाखेरि अब हामीले जिरो राख्नुपर्ने हुन्छ, किनकि कारोबार सबै ठाउँमा हाम्रो जिरो देखाएको छ। त्यस कारणले हामीले यहाँनिर पनि जिरो राख्दैछौँ। जिरो राखिसकेपछि हामी अगाडि अब हामी यसमा 10 नम्बरमा जाँदैछौँ। 10मा जाँदाखेरि हामीले चाहिँ यहाँ कुनै पनि भुक्तानी नभएको, किनकि हाम्रो कारोबार केही पनि छैन। अब यहाँ हामीले सबै जिरो राख्दैछौँ, किनकि हामीले कर अवधिको प्रयोग भएका कागजातहरू विवरण हुन्छ। हाम्रो कर अवधिमा कुनै कारोबारै भएको छैन, कागजात पनि हुने कुरो भएन। विशेष गरी हामीले कुल खरिद विजय सङ्ख्या र बिक्री विजय सङ्ख्या राख्ने गर्थ्यौँ र कहिलेकाहीँ नोटहरू पनि जारी हुन्थ्यो, क्रेडिट डेबिट नोट राख्ने गर्थ्यौँ। एडभाइसहरू पनि कहिलेकाहीँ कुनै बखतमा हुनसक्छ, कुनै नभएर हामीले केही पनि राखेनौँ। त्यसपछि हामी सिधै तल झरेपछि म यस कर विवरणमा उल्लेखित गरिएको जानकारी सत्य र पुरा भएको व्यवहार प्रमाणित गर्दछु भन्ने अप्सन छ। यहाँनिर हामीले क्लिक गरौँ। क्लिक गरिसकेपछि त्यसपछि हामी सेभ भन्ने यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हामीलाई चाहिँ यहाँनिर प्रिन्ट पछि सबमिट भन्ने छ, फेरि सबमिट गर्नुपर्ने हुन्छ। र सबमिट गरिसकेपछि यहाँनिर तपाईँलाई एकचोटि बुझाइसकेपछि तपाईँले यो विवरण सच्याउन सक्नुहुन्न भन्ने अप्सन दिन्छ। अनि हामीले सच्याउन चाहन्नौँ, ठिक छ भनेपछि यस गरौँ। यस गरेपछि यहाँनिर रुजु नगरेसम्म तपाईँले विवरण आन्तरिक राजस्व कार्यालय विभाग दर्ता भएको मानिँदैन भनेको छ। त्यही भएर हामीले यसलाई चाहिँ एकचोटि रुजु गर्नुपर्ने हुन्छ। ओके गरौँ, रुजु भयो। त्यसपछि हामीले अब भेरिफाई भन्ने अप्सन देखाइरहेको छ, भेरिफाईमा क्लिक गर्नुपर्ने हुन्छ। भेरिफाईमा क्लिक गरिसकेपछि हामी अगाडि बढ्छौँ। अनि यहाँनिर तपाईँलाई देखाएको छ verify using user name and password भन्छ, यसमा क्लिक गरौँ। त्यसपछि हामीलाई युजर नेम हाल्ने भन्छ, युजर नेम हाम्रो प्यान नम्बर छँदैछ, पासवर्डको लागि हाम्रो पासवर्ड छँदैछ, यहाँनिर आफ्नो पासवर्ड हाल्नु होला। त्यसपछि यहाँनिर प्रिभियस भ्याट ड्यू हाम्रो केही नभएर जिरो थियो, यहाँनिर जिरो नै राखियो। त्यसपछि हामी भेरिफाई भन्ने अप्सन छ, भेरिफाईमा क्लिक गऱ्यौँ। भेरिफाईमा क्लिक चाहिँ यहाँनिर तपाईँको देखाएको छ ई रिटर्न भेरिफाई सक्सेसफुल्ली भन्यो। त्यसपछि हामीले यो विवरण यहाँनिर कम्प्लिट भयो। यसलाई फेरि एकचोटि चेक गर्नु छ भने भेरिफाईमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईँ देखाउँछ has been already verify भनेर यहाँनिर देखाइहाल्यो। त्यसपछि हामी अब योलाई चाहिँ प्रिन्ट गरेर राख्न चाहन्छौँ भने प्रिन्ट अप्सनमा पनि क्लिक गर्न सक्छौँ। त्यसपछि हामीले अहिले राखेको विवरण देखाउन सक्छ यहाँ। यसरी हामीले यो विवरणलाई यसरी कम्प्लिट गर्न सक्छौँ। तपाईँहरू पनि यसरी नै आफ्नो व्यवसायको रिटर्न, अनलाइन रिटर्न राख्नुहोला, जसले गर्दा आफ्नो व्यवसायलाई सहज हुन्छ। यसपछि हाम्रो नेक्स्ट भनेको तपाईँहरूलाई कारोबार भएको व्यवसायलाई कसरी इन्ट्री गर्ने त, खरिद बिक्री भएको व्यवसायलाई कसरी इन्ट्री गर्ने भन्ने कुराहरूलाई पनि नेक्स्ट सेसनमा ल्याउने छौँ। त्यसको लागि हजुरहरूले यो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयरहरू अवश्य गरिदिनु होला। हस्,